दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमबारे विशेष जानकारी रहनेछ। यतिखेर सरकारले एकपछि अर्को गर्दै जेनजीका मागहरू सम्बोधन नगर्दा जेनजीहरू आक्रोशित भएका छन्। नेकपा एमाले सर्वोच्चमा पेश गरेको रिट दर्ता पेशी 17 गतेका लागि तोकियो। कुलमान घिसिङ, बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्न नेकपा एमाले नेता महेश बस्नेतको माग। भिड नियन्त्रणका बेला प्रहरी र सशस्त्र प्रहरी बीचको कमजोर समन्वय सुधार्न के गर्दैछ त सरकार, यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङ र खगेन्द्र सुनारको पार्टी चुनावमा एउटै चिन्ह प्रयोग गर्ने, राजनीतिक व्यक्तित्व उपकुलपति हुने व्यवस्था अन्त्य गर्नुपर्छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अब कसरी अगाडि बढ्दैछ त सरकारको राजनीतिक कदम? ओलीको दाबी विध्वंसमा प्रचण्डको भूमिका छ। भदौ 24 गते नै प्रचण्डले ठूलो उपलब्धि हासिल गरे भन्ने ठानेका थिए। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले कुलपति पदमा राजनीतिक व्यक्तिहरू रहने व्यवस्थाले विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप बढ्ने धारणा व्यक्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशका सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्थालाई हटाएर अनावश्यक राजनीति गर्ने बाटो बन्द गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनिन्, असारमा पारित हुनुपर्ने वार्षिक नीति कार्यक्रमका लागि मङ्सिर पर्खनुपर्ने अवस्था आयो, यो राम्रो होइन। विश्वविद्यालयलाई राजनीतिकबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयहरू पनि शैक्षिक र प्रशासनिक रूपमा मात्रै नभई आर्थिक रूपमा समेत आत्मनिर्भर हुनुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। हरेक कुरामा सरकारमाथि भर पर्ने कुराले विश्वविद्यालय स्वायत्त हुन दिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति महावीर पुनले अध्यादेश वा अन्य कानुनी प्रबन्ध गरी प्रधानमन्त्री उपकुलपति रहने व्यवस्था हटाउने सन्दर्भमा विज्ञहरूसँग छलफल भइरहेको जानकारी दिएका छन्। सभाले विश्वविद्यालयको आर्थिक वर्ष 2082-83 को विश्वविद्यालयको नीति कार्यक्रममा प्राज्ञिक तथा प्रशासनिक पदलाई पुनर्संरचना गरिने निर्णय गरेको छ। यसैगरी विश्वविद्यालय मातहतका प्रादेशिक कार्यालयलाई क्षमतायुक्त बनाउँदै क्रमशः प्रादेशिक संरचनामा लैजाने निर्णय समेत गरेको छ। सो प्रयोजनका लागि उच्चस्तरीय त्रिवी पुनर्संरचना आयोग बनाई विश्वविद्यालयबाट सम्बन्ध प्राप्त क्याम्पसको शैक्षिक, भौतिक तथा प्रशासनिक कामको मूल्याङ्कन गरी आवश्यकताका अनुसार समायोजन वा खारेज गर्ने काम अघि बढाउने नीति त्रिवी सभाले पारित गरेको छ। यसैगरी मानव संसाधन तथा जनशक्ति विकास, शैक्षिक तथा पाठ्यक्रम सुधार, परीक्षा सुधार, संस्थागत सुधार, सूचना प्रविधि मार्फत डिजिटल रूपान्तरण र अनुसन्धानका लागि स्रोत साधनको व्यवस्था गरिने निर्णय समेत भएको विश्वविद्यालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उज्यालो नेपाल पार्टी र हाम्रो नेपालले एउटै चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। छलफलका क्रममा दुई दलबीच बिजुलीको चिम चुनाव चिन्ह प्रयोग गर्दै सहमति भएको बताइएको छ। उज्यालो नेपाल पार्टीका ऊर्जामन्त्री कुलमान घिसिङको संरक्षकमा चल्दै आएको छ भने हाम्रो पार्टी नेपाल अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा स्थापित भएको हो। समान राजनीतिक उद्देश्य र चुनावी तालमेललाई सहज बनाउन दुवै दलले साझा चिन्हको प्रयोगलाई प्रभावकारी विकल्प भनेको छ। बुधबार काठमाडौँमा सम्पन्न बैठकपछि दुवै दलले सहमति पत्र हस्ताक्षर गरेका छन्। सहमति र साझा चुनाव चिन्हबारे आवश्यक प्रक्रिया पूरा गर्न निर्वाचन आयोगमा निवेदन बुझाउने तयारी समेत उक्त दुई दलले गरेका हुन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। गृह प्रशासनले 23 र 24 गतेको 23 र 24 गते भदौको प्रदर्शनमा सुरक्षा संयन्त्र बीच देखिएको समन्वय अभावमाथि समीक्षा थालेको छ। भिड व्यवस्थापनका लागि सुरक्षाकर्मी परिचालनका विषयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका आफ्नै गुनासो समेत रहेकाले कमी कमजोरी दोहोरिन नदिन समीक्षा सुरु गरिएको गृह मन्त्रालयले जनाएको छ। स्थानीय प्रशासनले यिनले भिड नियन्त्रणमा पहिले प्रहरी खटाउने त्यतिले सम्भव नभई सशस्त्र प्रहरी परिचालन गर्न सक्ने व्यवस्था गरेको छ। तर भदौ अन्तिम साताको आन्दोलनमा प्रहरी र सशस्त्र प्रहरी एकै पटक परिचालित भएका थिए। परिस्थिति नियन्त्रण बाहिर जाँदा दुवै निकायले एकसाथ हात उठाएका थिए। मन्त्रालयका अधिकारीहरूसँग मन्त्रालय अधिकारीका अनुसार फिल्डमा खटिएका सशस्त्र प्रहरीले जनपद प्रहरीले गोली चलाएको समेत थाहै नपाउने अवस्था थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा रहेको केन्द्रीय सुरक्षा समितिको कमान्ड पोस्टमा रहेका तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल लगायतले समेत 23 भदौमा गोली चलेको जानकारी आफ्नो च्यानलबाट थाहै पाएनन्। झन्डै 4 बजीतिर यही भएको टेलिभिजनको समाचारबाट 4 जनाको मृत्यु भएको थाहा भयो। त्यस्तो क्षति कसरी भयो भनेर त्यस बेला कुराकानी सुरु भइसकेको थियो, एक सुरक्षा प्रमुखले नेपाली खबरसँग भनेका छन्। भिड नियन्त्रणमा नेपाल प्रहरीको ब्याक अपका रूपमा उभिनुपर्ने सशस्त्र प्रहरी समेत रमिते बने। सशस्त्र प्रहरी ऐनले नेपालको कुनै भागमा भएको वा हुन सक्ने दङ्गा नियन्त्रण गर्ने जिम्मेवारी सशस्त्र प्रहरीलाई दिएको छ। तर परिचालनको स्पष्ट खाका नहुँदा कतिपय अवस्थामा सशस्त्र प्रहरीको भूमिका कमजोर देखिन्छ। नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम सुवेदी भन्छन्, विगतमा भएका केही घटनामा पनि प्रहरीलाई जुन बेला सहयोग गर्नुपर्ने हो त्यो बेला नभएको देखिन्छ। गत 15 चैत्रमा काठमाडौँको तीनकुनेमा भएको राजवादी प्रदर्शनमा समेत सशस्त्र प्रहरीमाथि नै यही आरोप लागेको थियो। भदौ 2072मा कैलालीको टिकापुरको थरुहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी मारिएको घटनामा समेत सशस्त्र प्रहरी परिचालनमाथि प्रश्न उठेको थियो। त्यसबेला भएको छानबिनका क्रममा टिकापुरमा भिड नियन्त्रणका लागि खटिएका सशस्त्र प्रहरीका एसपी लक्ष्मण बहादुर सिंहको कमजोरी औल्याइएको थियो। त्यही कमजोर पटक पटक दोहोऱ्याउँदै आएको नेपाल प्रहरीका अधिकारीहरूले बताउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी अभियन्ता सुदन गुरुङलाई तुरुन्तै पक्राउ गरेर छानबिन गर्न माग गरेका छन्। आफ्नो पार्टीले गरिरहेको कार्यक्रममा बाधा पुर्याउन उनीहरूले नै षड्यन्त्र गरिरहेको भन्दै उनले पक्राउ गर्न माग गरेका हुन्। जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर र आफूलाई जेनजीका नेता ठान्ने हाम्रो कार्यक्रममा बाधा पुर्याउन षड्यन्त्र गर्ने कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ हुन्। बस्नेतले भनेका छन्, यिनलाई पक्राउ गरेर छानबिन गर्नै पर्छ। उनले बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियानमा जाँदा जेनजीका नाममा प्लेकार्ड देखाउँदै युवाहरूले अवरोध गर्न खोजेपछि उनी झनै आक्रोशित भएका थिए र यी तीनजनालाई पक्राउ नगरेसम्म शान्त नहुने बताएका छन्। त्यसैगरी यता भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दर्ता भएको छ। नेकपा एमालेका नेताद्वय महेश बर्तौला र सुनिता बरालले हिजो मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। उक्त निवेदन दर्ता भएको सर्वोच्च प्रशासनले जनाएको छ। त्यस्तै यही मङ्सिर 17 गतेका लागि पेशी तोकिएको पनि सर्वोच्चले जानकारी गराएको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली सरकार छाड्न बाध्य भएका थिए। उनको राजीनामापछि राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारीको सिफारिसमा सुशीला कार्कीलाई 27 भदौमा अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। कार्कीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेका हुन्। त्यसर्थ नेकपा एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक बताउँदै आइरहेको छ र उसले सर्वोच्च अदालत गुहारेको छ, जसले गर्दा संसद पुनर्स्थापना हुन।